स्टामिना फेरि लास्टै छ कि प्यारीहरू।
हिजो जस्तो भइरहेछ यार मेरो जिन्दगी यार। तपाईँलाई म पालिहाल्छु नि। ए म्याकुरी आ म लड्छु भन्ने मलाई फिक्सै थाहा थियो क्या।
नसकेको कुनै यात्रा छ त?
दिमाग ह्याङ यार। अनि फेरि स्वर्गद्वारीमा जे माग्यो त्यही पुरा हुन्छ।
यो नजर हेर्नु कस्तो राम्रो देखेको के पछाडि। सब्सक्राइब गरिदिनु। मन्दिरभित्र छिर्ने बित्तिकै मलाई कस्तो दिसे स्वर्गद्वारी। ल बोल।
दिनभरि धुलो धुलो।
टाङ्गे निकालेर।
मासला।
नमस्ते, good morning, welcome back to my new video. तपाईँ सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र म चाहिँ आज फेरि घुमेर आइसकेको छु, फेरि घुम्न नपाएर सिक भइरहेछु होइन। अब त्यस्तै हो, म त जहिले सिकै हुन्छु। अनि त्यही भएर साथी चाहिँ आएको रहेछ दाङमा होइन, यहाँ आएको रहेछ। अनि बिहानै फोन गरिरहेछ, मैले फोन गरिरहेको थिएँ क्या, स्टोरी देखेको थिएँ। अनि फोन गरिरहेछु देबुलाई होइन, ल म त जान लागेको यार, नभेटी जाने असम्भव, त्यही भएर आज घुम्न जाऊँ भनेर भनेको थिएँ। लास्टै फोर्स गरेको थिएँ कि मैले। शनिबार चाहिँ मलाई राम्रो पनि हुँदैन, त्यही भएर के हुन्छ होइन, लेसी मतलब भएन मलाई, जेसुकै होस्, I don't care, किनभने बट के नहोस् मेरो फ्यामिलीको लागि। ल अब चाहिँ जान लागेको। अनि नवीन पनि जाऊँ भनेर भनेको थिएँ, नवीन पनि अब काम रहेछ त्यसको पनि होइन, जाऊँ भनेको थिएँ। अब जाम एकचोटि जाऊँ भनेपछि फेरि त्यसले नाइ भन्दैन क्या, नवीनले चाहिँ यस्तो राम्रो साथी छ मेरो होइन। अनि अर्को दुईजना डेबु र टिम भाउजू साथी दुईजना आउँदैछ। अनि हामी चाहिँ अब खाना खायो। अहिले चाहिँ कति बज्यो, 10, 10:30 भयो होइन। अब निस्किन लाग्यो। ल इन्जोय गर्नु होला, लभ you all. ढिला गरेको यार तिमीहरू यार,
कस्तो सेक्सी भएर बसेको
नगर्न यो सन्चै छस्।
कस्तो सेक्सी भएर बसेको क्या यो। सन्चै छु म, सन्चै छु।
यो मेरो पछाडिबाट भिडियो गर्दैछ गाइस, यसले मेरो चक्काको भिडियो गर्दैछ। यसको भ्लगमा गएर मेरो चक्काको भिडियो गर्दैछ।
राइटले होला, चक्का त सुकिसकेछ त कि
फुल्लाउने जाडु मसँग छ क्या, छाम्दैन त फुल्लाइदिए।
चक्का त सुकिसकेछ त, राइटले गर्दा हो।
साथीहरू यहाँ आइसकेछन्, अब हामी निस्किन अनि नवीनलाई जाऊँ भनेको कि एकचोटि पनि नवीनले चाहिँ भ्याउँदैन, नत्र नवीनलाई लानु मन थियो यार।
यो निद्रा लाएर ढोस्दै भइसक्यो, एक सर्ट हान्छु। अनि
साथी लिएन यार, हानिदिउँ क्या हो। तपाईँलाई म पालिहाल्छु नि, तपाईँ घरमा बुढी नरोएपछि त म पालिदिउँ त। ल फुल हालिदिउँ ल, फ्रीमा त होला नि। तपाईँलाई म पाल्छु अहिले फ्रीमा। हजुर के भन्नुभयो सर? 1200 हो। मम्मीले दक्षिणा दिएको पैसा यार जाने भयो। फ्रीमा हालिदिनु भन्दाको नमान्ने, बुढारो हालिदिएको भए नि हुन्थ्यो नि है। तपाईँलाई मेरो माया लाउँदैन। भोला खाने चाहिन्छ क्या नि, भोला सामान पर्न गिटी नै गिटी छ क्या। यो बाटो ढोस्दै छ होइन, मैले अस्ति यो बाटो कहिल्यै आउनु नपरोस् भनेर आएको, फेरि आउनु परिगयो। नट निस्केछ, नट छैन तिमीहरूसँग? हेर्न यहाँ यो निस्किया रहेछ क्या, त्यही भएर ख्यार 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 गरिरहेको थियो। यसले गएर हाल्ने त हो नि। यसरी बाँधिदियो, यसले बाँधिदिन्छु म नि। अब यो बाटो हेरेर मुस्ताङ त केही पनि होइन। ए टिप्पर हेर्नु, यस्तै हो हाम्रो नेपालको बाटो, के भन्ने खै। फेरि घोस सक्छ त नसक्ने यार, फेरि घोस्दै सक्। ए म्याकुरी आ अट्क्यो के, ओए आउनु अड्डाउनु, अट्क्यो के घोस्दै यार, कहाँ अट्क्यो त यार, यस्तै हुन्छ क्या। ल तानो चिप्ल्यो। एक न एकछिन नलडेको त दिन हुन्न क्या, तेरै उमेर छ, त्यो पनि झुन्नेर होला क्या म लडेको यार। दे अगाडि जा, झारीतिर जोकाइदिन्छु म ल। सरी सरी है, गाडीमै जाकिन्छु। म लड्छु भन्ने मलाई फिक्सै थाहा थियो क्या। ओइ हिँड हिँड हिँड, रोक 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 रोक। त्यस्ता चाहिँ अब उकालो त म कटाइदिन्छु, अब उकालो त हामी कटाइदिन्थेँ। एक्लै हो र ध्वस्तै छ क्या यार प्यारीहरू बाटो यार, कसरी भनौँ त यार। मलाई भोलिको टेन्सन लाग्छ। जानु मिया खलिफाको राणाहरू दिमाग ह्याङ यार, यस्तो बाटो पनि यार। शीत रहेछ तेरो शीत पनि यसरी नै मेरो प्यारीको। अस्ति नै यहाँनिर जाकेको थिएँ, यो चाहिँ जाकेन यहाँनिर नि। गाडी नहिँडेर हो, गाडी हिँडेको भए लास्टै ल्याङ हुने रहेछ यार। यो बाटोमा मुटु सामी रहेथ्यो यार अस्ति मेरो, अहिले चाहिँ जस सक्ने रहेछु। हेर्नु न भिड देखिन्छ यार। प्यारीको छान्दे अब तेरो सिक्ने त ढोस्तै छ यार। मासला है साथी, ढोस्तै छ यार बाटो नि।
मुड्डे हुन्छ क्या, बाल छैन, त्यही घर्काइदिइहाल्ने हो क्या, मुटिहाल्ने हो, दिइहाल्नुपर्छ जाङ्गे निकालेर।
They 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 यता झाडीतिर के
चक्का देख्छ रे, के हुनु चाहिँ आधा बाटोमा आएको मुटु निस्किला जस्तो भएको छ नि साथी।
चक्का देख्छ मुटु होइन, यिनीहरूको त त्यो आन्द्रा पनि चेत्तेला चेत्तेला जस्तो भइसक्यो।
होइन म त यो मुटु त होइन, अलिकता मात्रै छेर्या हो।
धेरै
ल जाउँ।
लास्ट यार पिङ्क चड्डी रहेछ।
पिङ्क चड्डी देखिसकेँ त्यहाँ, यहाँ चड्डी
यहाँनिर जाकिन्छु र फेरि मेरो त भरै छैन। मासला साथी तान त लड्के यार, उता हान्छु भनेको त यतातिर लड्किरहेछ। ल तान त साथी। अरे बाप रे बाप, तान त, तान त। यो झोलाले पनि ल्याङ गर्यो यार, गर्नु गर्यो यार। रोक thank you. यहाँ आइज त, कति जाकिने हो गुन्नी यार। यो त सकिहालिन्छ क्या, ढोस्तै रहेछ होइन बाटो। लडेछ उठेछ त्यस्तै छ। अघि देखेँ मैले। तपाईँ कहाँ जानु भएको? हामी कता जाने भनेको? हामी ढोस्तै हिलो हिलो तान्छु तान्छु तान्छु, ढोस्तै रमाइलो, जता हेऱ्यो उतै रमाइलो। मेरो जिन्दगी नै त कति बेला घारी कति बेला खाली। मेरोले पिकअप धेर तान्छ क्या, वाट्टै जान्छ यार। दुईचोटि लडिसक्यो यार गाइस, टिपर आइरहेछ यार। म त एकछिनमा मात्र जान्छु यार।
बाटोमा होइन आउँछु भनेर सोचेकै थिएनौँ कि होइन। भोलि कसरी जाने साथी, कसरी जाने?
कति ठाउँ गुल्टिस भन्छ?
मुटु
कति ठाउँ गुल्टिस भन्छ?
दुई ठाउँ
तर हेर्नु
पछाडिको बाटो जस्तो लागेर कि तेरो कपाल हेर यस्तो यस्तो गर्ने, यस्तो यस्तो गर्ने दौडी चाहिँ यस्तो हाँसे होइन नि, दौडे त, ओइ दौडे त होइन, हेलमेट निकालेर अगाडि के अगाडि अगाडि के दौडिरहेको थियो, अगाडि हेलमेट निकालेको थियो कि यसले पछाडिको जस्तो।
ओए मैले हेलमेट लगाएको थिएँ, तैँले कसरी बाँदर जस्तो देखिस्? झन् साथी लड्यो भनेर हेल्प गर्न गएको त लास्टमा बाँदर जस्तो देखिस्।
हेर्न यस्तोमा है स्कुटी हिँड्रहेछ है। अफरोड हो गाइज होइन, यहाँसम्म चाहिँ एकदमै मर्नु हो होइन। अब यहाँदेखि चाहिँ जे होस् अलि राम्रो छ।
मसँग पैसा छ, म पानी लड्छु।
अस्ति नै पनि म सुरु सुरुमा लास्टै डर लाग्यो, डराइ डराइ आएको थिएँ होइन, जाने बेला जान सकेको थिएन। अब आउन चाहिँ आयो होइन प्यारीहरू, तर अब जाने बेला कसरी क्या, ओह्रालोमा झन् त डर लाग्छ होइन। Let's see अब के हुन्छ, जतिचोटि गुल्टिए पनि बाल छैन मलाई होइन, जाने बेला पनि गइन्छ होइन। अब स्वर्गद्वारी कति घन्टा पुगिन्छ थाहा छैन, होले रिता आएको छैन है। यो उकालोले लास्टै घाँडो गऱ्यो क्या, तपाईँहरू बाटो मेरो देख्नुभयो होला होइन, ढोस्तै छ क्या, ढोस्तै छ। अनि ती पुरा छ।
प्यारी घोषले नसकेको दिन छ त गाइस, नसकेको कुनै यात्रा छ त सक्छ, आँट्छ, भित्रैबाट निकाल्छ जोस। प्यारीहरू हामी चाहिँ अब रेडबुल सेडबुल खायौँ होइन। हेलो बा, कहाँसम्म जाने हो बा?
भोलि जाने
भोलि जाने हो? गाडी कुर्नु भएको?
लैजाम त सक्छस्?
गाडी
सक्दिनँ म त, बालाई यहीँ धर बाजेलाई ढोस्दै पारेर गाडी। ए फोन नम्बर छोरीको हो?
होइन,
कसको? मान्छे भेट्न जान्ला?
साथीको
साथी भेट्न जान्ला?
साथी त दाङ हो, म होली जाने थिएँ।
ए घर होलेरी हो खान्न।
पानी खान्छस्?
घरै हिँड्यो मेरो खुम्बासुती
ए ल ल राम्रोसँग जानु, गाडीमा जानु। अब मैले म अलिक कडावाला भएको भए म लग्थेँ होइन, म आफै लड्छु।
नै
चक्लेट किनिदिनु न मलाई।
फेरि तपाईँले लड्यो भने ल्याङ हुन्छ, म त सक्दिनँ, किनभने म बालाई पुऱ्याइदिन्थेँ यार, सक्ने भए त म आफै मेरो ढोस्दै हालत छ, कसरी सक्नु के यार।
अब म अगाडि
घोस ढोस्दै भए, घोस ढोस्दै भयो प्यारीहरू। यो झोला पनि के भएको यार। प्यारीको स्टामिना निस्किँदैछ, मेरो स्टामिना फेरि लास्टै छ कि प्यारीहरू होइन। स्टामिना त कुरै छोडिदिउँ, ए एक सर्टमा 50जना केटाहरू पनि ढालिदिन्छु। गफ दिएको यार।
अब गाइस होलेरी आउनु अब धेरै छैन, उडाइदिउँ प्यारीहरू बाख्रा, अनि पैसा तिर्ने अनि झोला बोकेर लैजाने। सिन हेर्नु प्यारीहरू, सिन यो सिन हेर्नु त। ओ my God, wow wow. Holeri बजार यही हो गाइस। बाटो कस्तो होला गाइस? जस्तै होला यार। होइन अब स्वर्गद्वारी जिन्दगीमा गएको थिएन होइन, एकचोटि पनि जाने प्लान त्यस्तै भएको थियो। अब पहिलोचोटि जाँदैछु म स्वर्गद्वारी होइन। यही हो क्या प्यारीहरू, बाटो त राम्रो रहेछ नि यहाँसम्म। अब स्याबास छोरी झाडी झाडीमा जाकिनु भनेर पठाउनु भएको थियो क्या मम्मीले, त्यही भएर यस्तोमा हो। यो नजारा हेर्नु त, वाउ छ होइन र। हुइचेल जस्तो भइरहेछ यार मेरो जिन्दगी यार। हुइचेल हिँड्छ नि त्यस्तै, कसले मलाई हुइचेल भन्दै थियो अस्ति, त्यस्तै भइरहेछ मेरो जिन्दगी, हुइचेल जस्तै क्या, केही फरक छैन हुइचेल र ममा। यो गाउँ हेर्नुहोस् त कति राम्रो छ, कुन गाउँ होला थाहा छैन, कहाँ आयौँ थाहा छैन प्यारीहरू। यो बाटो चाहिँ राम्रो रहेछ है। साथी आउँदैछन् पछाडि, तिमीलाई त लास्टै ढिला लाग्ने के ओह्रालोमा चाहिँ, ओह्रालोमा चाहिँ तिमी पनि मै जस्तो रहेछन् हाम्रो साथी के, बाटै देखिन्न यार, अहिले चाहिँ हुन्छ जस्तो छ यो बाटो।
हामी अब यहाँ आधी बाटोमा आछौँ, कहाँ छौँ थाहा छैन। पुरै मेरो परै लास्टै सेतो भएको छ गाइस प्यारीहरू। मेरो बाइक ऊ यहाँ छ होइन, म चाहिँ ऊ यहाँ छु। लास्टै गाह्रो भयो यार, एकछिन ढल्किन्छु, मेरो ढाड लास्टै दुख्यो। ढाड सेकाइरहेछु, आधी घन्टा लाग्छ अरे अझै। प्यारीहरू मेरो बाइक चाहिँ यो होइन, कुरै छोडिदिनु होइन। त्यो यता होलेरीदेखि यता चाहिँ छैन होइन, होलेरीसम्म त आमामामामा रुनु नसक्नु छ क्या, रुनु नसक्नु, रुनु मात्रै बाँकी हो। केही छैन तर प्यारीले गर्यो। यो भोलि त यो बाटो आइन्नन्, नत्र म खोलामा आउँछु सिधै। दुखो मेरो फिला, त्यसमाथि गिला गिला नगरम साथी हो, ढिला ढिला या या यो पाउने छु यार, 9 महिनाको बच्चा छु मेरो।
ढिला 9 महिनाको त खसिहाल्छ नि, 4 महिना जति भन्न यार, त कस्तो 9 महिना जति भइसक्यो।
ए 4 महिना जति छ हेर्नु।
हामी सुर्पाल आयौँ। यो सुर्पाल बजार दामी रहेछ यार प्यारीहरू है, बबाल मजा आउने यार। ए बर्खामा त बाटो त नसकिँदो रहेछ। बर्खाको लागि चाहिँ तपाईँहरू नआउनु होला बाइकमा, किनभने गाडीमा चाहिँ आउनु होइन, बाइकमा चाहिँ नआउनु भन्छ क्या। यस्तो उपर खापर छ, यस्तोमा त डह्रो चिप्लो हुन्छ नि त होइन र। अहिले त अब पानी परेको छैन, त्यही भएर खासै उ छैन, धुलो मात्रै होइन। ओइ कस्तो राम्रो घर हेर्नु नि त है, ढोस्दै छ यार बाटो त यार साथीहरू। ए म्याकुरी लडिन्छ क्या हो यार, म त जाकिन्छ क्या हो। ओह्रालोमा त साथीहरू
नसकिने रहेछ त यार। ल यार, मलाई चाहिँ यस्तो घुमेपछि एकचोटि निस्किसकेपछि निस्किया निस्कि गर्नु मन लाग्छ कि, मेरो बेहोरै त्यस्तै छ, म अलिक बेहोरा सकेको होला के। अनि फेरि स्वर्गद्वारीमा जे माग्यो त्यही पुरा हुन्छ अरे, तपाईँहरू पनि दर्शन गर्नु न। स्वर्गद्वारीमा त्यस्तो छ, त्यस्तो शक्ति हुन्छ अरे क्या। इन्डियादेखि पनि कति मान्छेहरू आइरहन्छ क्या हिँड्दै स्वर्गद्वारीमा। इन्डियाबाट बडो बडो मान्छेहरू हिँड्दै आइरहन्छ होइन, उनीहरू चाहिँ मर्न लागेको बड्डोहरू आइरहन्छ क्या। अनि त्यहाँ मरेपछि यिनीहरूलाई राम्रो हुन्छ अरे क्या, त्यही भएर पुरै आइरहन्छ क्या बड्डोहरू पनि। अनि स्वर्गद्वारी जाने मान्छेहरू हाम्रै घर साइडबाट पनि हिँड्दै जान्छन् के, बसमा आएर हिँड्दै जान्छन् के। तर तिनीहरूले के गरेर हुन्छन् भने तिनीहरूले हगेका हुन्छन् कि यस्तो यस्तो बाटोमा लास्टै फोहोरीहरू हुन्छन् यार, बाटोमा के लाजै मान्दैनन्, चक्का फर्काएर हग्न सुरु, त्यस्तो हुन्छ भैयाहरू। सकिँदै सकिन्न भैयाहरूलाई त, केही गर्न सकिन्न, लाजै मान्दैनन्, फेरि भन्नुपर्छ झगडा गर्छन् उल्टै। अब चट्ट लाएर रुम लिने होइन, त्यसपछि पिच रहेछ यार उतापट्टि त। हजुर घोस्ट भन्छ त्यहाँ, मलाई चिन्दो रहेछ क्या हो यो केटाहरूले। वाउ, हामी फाइनली यता आइपुग्यो, सोचेकै थिएन यार यहाँ आइपुग्छ भनेर। यार बोट पनि छैन, ए मर्छ चाहिँ लेग पिसमा। केटाहरूको भोगटे पनि कत्रो हुन्छ है। I mean भोटे भनेको के हो थाहा छ टाउको क्या। लेडिज चाहिँ हामी मात्रै छौँ क्या तिनजना होइन। त्यो अब लडे पनि केही छैन होइन, ठिकै हो, अब यतिको त हुनु भइहाल्छ नि होइन, तर उठाउनलाई चाहिँ गाह्रो हुन्छ क्या। अब नवीन बिना यार मेरो जिन्दगी नै, आहा दाउरा नवीन बिना मेरो जिन्दगी नै छैन जस्तो लाग्ने क्या। नवीन कस्तो साह्रो हेल्पफुल छ नि त। अब नवीन बिना त म त मेरो मुटु त काम्छ पो त प्यारीहरू। नवीनले मलाई उठाइदिन्छ नि त मेरो बाइक लडेपछि, त्यही भएर क्या नवीनको लास्टै भर लाग्छ मलाई। मेरो दाइ हो नि त जे भयो भने यार, ऊ पनि आउँछु भनेको थियो तर उसको काम भयो क्या, त्यही भएर नआएको। त्यो पनि कस्तो ओभर एक्साइटेड भइरहेको थियो यार नवीन। मेरो मम्मी बाबालाई लास्टै मन परेर क्या यो ठाउँ, त्यही भएर आएको म। मम्मीलाई आउने लास्टै इच्छा थियो, पहिला आएको होइन, तर मम्मीलाई चाहिँ एकदम मन पऱ्यो अरे स्वर्गद्वारी होइन। साथी बस्ने ठाउँ छैन,
माथि होटेलहरू छ। हामी फाइनल्ली आइपुग्यौँ होइन। अब यसपछि तपाईँहरूले देख्नुहुन्छ। अब फाइनली प्यारी गोस्ट यहाँ स्वर्गद्वारीको गेटमा आइरहेछ होइन। तपाईँ देख्न सक्नुहुन्छ स्वर्गद्वारीको गेट। हेलमेट लगाइरहेछु म त, म हिँड्न सक्दिनँ होला यार, मेरो जुत्ताले पछाडितिर तान्छ यार।
घोडा जस्तै हाँस्न पऱ्यो नि त।
यो बाटो गयो भने स्वर्ग पुगिन्छ गाइस। यो चाहिँ स्वर्गद्वारीको मन्दिर होइन, तर तपाईँहरू यहीँ टाढैबाट भयो भने दर्शन गर्नुहोस्, जति देखाउन मिल्छ जति देखाउन मिल्छ। दामी भ्यू देख्छ यहाँदेखि, हिमाल देख्छ, तर अहिले चाहिँ हिमाल चाहिँ छैन गाइस।
हिमाल
हिमाल चाहिँ छैन, यहाँदेखि हिमाल देखिनु पर्ने हो तर देखेन।
ठाउँमै केही नरहेछ,
साथी एकछिन समातिदिनु पऱ्यो कि, आनन्द आइरहेछ अहिले त। म खैरे खैरे जस्तो देखेर रमाइलो छ।
रमाइलो छ, चिसो चिसो नि छ।
जस मलाई चाहिँ जस आनन्द आयो कि अहिले चाहिँ है। अघि चाहिँ गाह्रो भयो अलिअलि, अहिले चाहिँ मजा आयो। आऊ यो भ्यू देख्न पाइने रहेछ कि यहाँ, प्यारीलाई देख्न सक्नुहुन्छ यहाँ। यो नजारा हेर्नु कस्तो राम्रो देखेको के पछाडि होइन। हेलो, मेरोमा हेर्नु न। हजुर देखिन्छ युट्युबमा हेर्नु न।
हाम्रो पनि खिचिदिनुहोस् न, के अरे सब्सक्राइब हो कि स्क्राइब गरौँ।
सब्सक्राइब गरिदिनु ल, हेलो सब्सक्राइब गरिदिनु ल,
सब्सक्राइब गरिदिनु ल, सब्सक्राइब च्यानल सब्सक्राइब गरिदिनु।
बोल्दाखेरि के सब्सक्राइब
हेर आजदेखि तेरो च्यानल सब्सक्राइब हुने भयो।
ल बबाल सब्सक्राइब हुन्छ आज, बबाल दिनुभयो आन्टीले।
सब्सक्राइब होइन स्क्राइब।
खुसी लाग्यो जे होस् तपाईँहरूलाई भेटेर। मलाई चाहिँ कसम होइन, कसम होइन, आँसु आउला जस्तो भयो क्या गाइज होइन, रुनु मन लागिसक्यो क्या। भित्र मन्दिर भगवान्लाई हेर्ने बित्तिकै होइन कस्तो भइरहेछ क्या, मन्दिरभित्र छिर्ने बित्तिकै मलाई कस्तो आनन्द आइरहेछ अनि हाँसो आउला आउला जस्तो भइरहेछ, आँखा रसाइरहेछ क्या प्यारीहरू। कस्तो विश्राम पोजिसनमा लाइक एकदम पिस फिल भइरहेछ क्या मलाई चाहिँ, पिस भइरहेछ। म लाइक म हुन्छ नि, म बोल्नै सकिरहेको छैन अहिले। त्यो हुन्छ नि आमाको काखमा ढल्दाखेरि कस्तो हुन्छ होइन, मम्मीलाई अँगाल्दाखेरि कस्तो त्यो फिल हुन्छ नि होइन, त्यस्तै फिल भइरहेछ क्या मलाई अहिले चाहिँ, एकदम आनन्द आइरहेछ। फाइनली प्यारीहरू आइपुग्यो होइन, प्यारी घोष स्वर्गद्वारी दिसे स्वर्गद्वारी देख्न सक्नुहुन्छ तपाईँहरूलाई। मैले स्वर्गद्वारी लिइसकेको छु, सबैजनाले त्यतैबाट दर्शन गर्नुहोला मनैदेखि होइन। उहाँलाई सधैँ खुसी होस्, सबै राम्रो होस् होइन, त्यही नै हो। मैले दर्शन गर्नु र तपाईँहरूले दर्शन गर्नुमा केही फरक छैन, तपाईँहरूको ठाउँमा मै दर्शन गरिरहेछु। सबैजना मनले माग्नु होला। त्यही हो प्यारीहरू, म मन्दिर आएर म केही माग्दिनँ क्या होइन, जस्ट आनन्द मात्रै आउँछ। मैले मन्दिर आएर केही माग्नु पनि छैन होइन, म यहाँ मन्दिरको अगाडि बोलिरहेछु, मैले केही माग्दा पनि माग्दिनँ होइन, जस्ट मनलाई शान्ति मिल्छ त्यही भएर आउँछु म होइन। माग्न चाहिँ केही पनि छैन मलाई, सबै कुराहरू पुगिरहेकै छ होइन, धेरै ठुलो सपनाहरू पनि छैन, ठुलो कुराहरू पनि माग्नु छैन मलाई, जस्ट आनन्द भइरहेछ त्यति हो। मलाई त कस्तो भइरहेछ प्यारीहरू है, जे जस्तो भए पनि होइन, मन्दिर भनेको मन्दिरै हुन्छ क्या यो टपमा होइन, सबै आफ्नो दुःख पीडाहरू सबै बिर्सिँदो रहेछ यहाँ मन्दिरमा आएपछि होइन, त्यस्तो हुन्छ। मलाई चाहिँ होइन कसैलाई हेल्प गऱ्यो भने या मन्दिरतिर आयो भने आफ्नो सबै कुराहरू बिर्सिन्छु क्या, त्यही भएर आएको हो होइन, त्यही नै हो। मेरो सबैजना दिदीबहिनी मेरो फ्यामिलीहरूलाई मैले त दर्शन गरेर पनि भित्र जे होस् दर्शन गरेर आइसकेँ होइन, सबैजनाले दर्शन गरेर आइसकेँ। बाहिर बोल्दैछु, भित्र भिडियो गर्न दिन्न अनुमति बिना होइन। त्यही हो। कस्तो राम्रो बटरफ्लाई भेटेँ मैले, कस्तो क्युट बटरफ्लाई, उड्न दिनुपर्छ बटरफ्लाईलाई।
तर उसको चाहिँ चस्मामा भनौँ टाउकोमा चाहिँ यस्तो राम्रो बटरफ्लाई। वा ओइ त भाग्यमानी रहेछस् यार।
त्यो कुच्ने अवस्थामा थियो, मैले हातमा राखेँ, मानेन कि त्यहाँ छोडिदिएँ, मैसँग आयो क्या होइन, उड्न सक्दैन कि उसलाई चोट लाग्छ जस्तो छ।
ए मानेन भनेपछि ल। ए हो र, त्यसो भए गयो गयो।
जाऊ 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 बिस्तारै जाऊ। साथी कस्तो मजा आइरहेछ यार, म यसरी हराउन थालेँ, यसरी घुम्दा घुम्दा मलाई चाहिँ चक्कर लाग्छ, तर मलाई यस्तो मजा आइरहेछ।
हजुर
वाउ। यहाँ गोरुहरू छ,
त्यो गाईहरू नि मैले नबुझेको के यो गौशाला यहाँ गाईहरू किन राखेको किन होला?
पूजा गर्नुलाई
गाई पूजा त गर्छ तर यस्तरी गाईहरू किन राखेको हुन्छ नि त, यसो बाह्रै लाएर हुन्छ नि त।
थाहा छैन,
अब यो गाई के जस्तो यहाँको समितिले पालेको हो कि अथवा व्यक्तिले लिएर छोडिदिएको हो कि दान गरेको हो कि सोध्न पाए हुन्थ्यो है।
खै थाहा छैन, दान होला मेबी है, होला सोध्नु।
यहाँ चाहिँ गाईहरू
यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने यहाँ चाहिँ यहीँ बस्न पाइन्छ, यहीँ खान पाइन्छ कि, आश्रमहरू पनि यहीँ रहेछ। जे होस् तपाईँहरूलाई चाहिँ होटल सोटेलमा बस्नु पर्दैन।
धेरै जसो अब साग हेर्न, साग हो
साग धेरै रहेछ नि यहाँ
धेरै जसो बुवा आमाहरू चाहिँ आउनु हुँदो रहेछ क्या दर्शन गर्नलाई है।
दर्शन गर्नु।
सफा
निस्किन आँटेको यो मन्दिरमा एकदम रमाइलो भयो, एकछिन ढल्किन्छ, एकदम आनन्द आइरहेछ यहाँ। जस थाके पनि होला, दिनभरि ढाड पुरै मस्तसँग गयो होइन।
राइड चाहिँ ठिकै ठिकै भयो, तर त गुल्टी अलिकति चित्त दुख्यो होइन।
एक ठाउँ मात्रै हो, तर लड्न चाहिँ लडेन होइन, हल्का घिस्रिया मात्रै हो बाइक।
साथी अलिकति गुल्टियो, त्यो भनेको प्र्याक्टिस गरेको रे।
प्र्याक्टिस गरेको के
गुल्टिन चाहिँ गुल्टिएन खासै, म गुल्टिन्न, म यस्तो प्रो मान्छे यार।
तर अब प्रो हो, ऊ चाहिँ प्रो हो है, अनि ऊ चाहिँ प्रो हो, एकदम ओरिजिनल प्रो। अनि त्यसपछि अलिअलि गुल्टियो।
कति वर्ष भयो तैँले बाइक राइड गरेको साथी?
मैले 4 वर्ष।
4 वर्ष भइसक्यो है। हामी भने है हाम्रो ग्रुपको ऊ प्रो हो, हामी दुईजना त सेम सेमै होला नि। मभन्दा प्रो ऊ हो।
नकुरा गरौँ, नकुरा गरौँ, नकुरा गरौँ।
नकुरा गरौँ ल। अब चाहिँ हामी चाहिँ
रमाइलो भइरहेछ यहाँ होइन। अनि यो स्वर्ग जस्तो ठाउँ, स्वर्ग नामै स्वर्गद्वारी होइन। अनि यहाँ आज हामी पनि यसो भक्तजन भइदिएको है।
स्वर्गै रहेछ नि होइन।
अनि यहाँ चाहिँ हामी बस्दैनौँ, अब हामी चाहिँ तल झर्छौँ। अनि यहाँ धेरै भक्तालुहरू आएर बस्नु भएको छ।
अब
यहाँ आश्रम छ, धर्मशाला छ।
प्याक पनि छ।
अनि यहाँ चाहिँ कस्तो छ भने बस्न खानलाई एकदम सस्तो छ क्या, त्यस्तो महँगो यताउता छैन, सस्तो छ।
300 रुपियाँ रे के बस्ने खाने।
350 कति अरे के। अनि अब आफूले चुज गरेर बस्न मिल्यो, कता कता बस्ने। अनि यसो पूजासुजा गर्ने राम्रो रहेछ जे होस् होइन। हामी सबै तिनैजनाको फेरि हाम्रो यहाँ चाहिँ फर्स्ट टाइम हो, हाम्रो दर्शन, हाम्रो यात्रा यहाँको स्वर्गद्वारी चाहिँ हाम्रो फर्स्ट टाइम हो।
सुविधा चाहिँ रहेछ।
फर्स्ट टाइमै रमाइलो भयो, राम्रो छ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ स्वर्गद्वारीमा, प्युठान जिल्लाको स्वर्गद्वारी।
ल ल जस सी you guys. ल अब हामी निस्किन लागेको।
झर्दिउँ अब हामी चाहिँ झर्दिउँ।
ल एकदम रमाइलो भयो, इन्जोय गऱ्यो। ल माया छ सबैजनालाई।
तपाईँलाई
वाउ यो साउन्ड सुन्नु न,
सागबारी भएको नि, तर यो जुन होटल छ त्यहीमा बस्दिउँ कि
त्यही अघिकैमा हो।
सोधौँला पहिला।
प्यारीहरू जाडो हुँदो रहेछ यार। रुम पनि पायो फाइनली, भोलि निकाल्नलाई सजिलो हुने हो। फाइनली यही होटल पायो होइन, लास्ट रुम रहेछ। प्यारीहरू मैले त मर्नु आँटिसक्यो भोकले। यो गाइस म भात खाने टाइममा बिस्कुट खाएरै छु, बिस्कुट छ तर हेरिन्छ कस्तो खालको रहेछ यार। गाइस अनि हाम्रो रुम हेरौँ है त, के हुन्छ, दुईजना आफ्नै रुम रहेछ। बेड लाउडै हो भाइहरू। वा होइन, यही हो हाम्रो रुम होइन। अब हामी चाहिँ खाना खान जान लागेको, लास्टै थकाइ लाग्छ, लास्टै भोक पनि लाग्छ। 1 केजी मासु खान सक्छ कि सक्दैन, मेरो पुरै जुङ्गा सुङ्गा आएको छ।
अन्त हात धोएर आएको के निकाल्न, हातले एउटा निकाल।
यी काल्दै छ क्या उता छिस्कान। म निकाल्दैन, सरी, मेरो त
यसले रातभरि धुलो धुलोमा राइड गर्यो होइन।
यो माइक यहाँ छ अनि त्यहीँ बोल, यहाँ
यसले रातभरि धुलो धुलो, ए रातभरि सरी, यस्तो यस्तो अनि यस्तो गरेपछि अनि म बोली बोली लटपटेँ क्या मेरो।
यस्तो ल बोल।
दिनभरि धुलो धुलोमा राइड गऱ्यो होइन, अनि लास्टमा हातै नधोएर भात खान आँटिरहेछ कि
हो कि यहीँ चप्केन पऱ्यो यो साथीलाई त के गर्नु
होइन क्या, यसको माइक यहाँ छ अनि यो यस्तै छ क्या यो।
लाग्यो। उसले
त्यो त
दुईटा चमचले हाल्नु।
यो जस्तो अल्छी कोही होला भन्नु सोच्नु न, हात धुन अल्छी मारेर दुईटा दुईटा चम्चा
मासु हेर्नु न,
गिलास मागौँ न।
भात पचेपछि दारू हान्ने। अहिले त मेरो काम छ, नत्र म त ध्वस्तै हुन्छु।
यस्तो चिसोमा कहाँ बाँकी रहन्थ्यो र भन्न।
हामीलाई माथि बसेको भए साग र भात खान्थ्यो, पुलाउँथ्यो नि।
साग डोल रहेछ,
ए
भात आधा छ यार, मासु सक्यो प्यारीहरू, 1 केजी मासु सक्यो। म खान्न अलि, न न न इनफ भयो क्या साथी,
यो म ठुलो ठुलो पिस खान्छु, सानो सानो पिस खानु।
इनफ
म ठुलो ठुलो पिस खान्छु क्या।
इनफ। कति हल्ला गरेको यार मान्छेहरू।
म यस्तो यसको ग्रेभी मासुसँग भातसँग खानु थोरै खाएँ म यति के यति ल।
खान्न, चर्को छ, चर्को छ साथी, चर्को छ, नखानु, चर्को छ क्या साथी, भयो। मार्छ यार यसले, लास्टै चर्को बनाइदिएछ यार। अब भात खाने बित्तिकै निद्रा लाग्छ।
भात खाऊ न, मेरो भात खाइदिनु नि त। हेर्नु कति छिटो हेर्नु यसलाई। मैले आधा नि बनाएको छैन है, यसले भात खाएर भ्याइदियो। त्यो मासु मागिदिरहेको छु। भिडियो एडिट गर्ने चक्करमा यसले भात पनि यति छिटो खायो कि कसम यसले मासुका हड्डीहरू पनि नचपाएरै निल्यो होला क्या। अनि यो दाल भात तरकारी अचार यो हुन्छ नि, यो मिक्स गर्न नि यसले भ्याइन क्या, सबै एकचोटि खाइदियो। फेरि यहाँ गएर किन बोलेछ नभन्ने, यसको माइक यहाँ भएको भएर म यहाँ गएर बोलेको।
नहसान। Good night, good night, good night, good night.
Good night, good night. 12 बजेर 25 मिनट।
सिरक।